फिनल्यान्ड आउन चाहिँ टोटल खर्च चाहिँ कति लाग्छ त? 22 लाखसम्म चाहिँ तपाईँहरूको फिनल्यान्ड आइसक्नुहुन्छ। अनि सो अब लिभिङ एक्सपेन्स पनि त्यसमा जोडिन्छ। सो लिभिङ एक्सपेन्स चाहिँ तपाईँको अहिलेको हिसाबमा गर्दा चाहिँ 27-28 लाख रुपियाँ लिभिङ एक्सपेन्स देखाउनु पर्ने हुन्छ। अनि यसले गर्दाखेरि चाहिँ तपाईँहरूको खर्च एकदम धेरै नै पुगेको हुन्छ। चाहिँ तपाईँहरू फिनल्यान्ड आउँदा पनि अब 5-6 महिनासम्म पनि काम पाउनु भएन भने महिनाको लाख रुपियाँ चाहिँ नेपाली खर्च हुन्छ, 6-7 लाख रुपियाँ त्यसरी पनि खर्च हुन्छ। Hello everyone, welcome back to new vlog. This is Dinesh Khadka episode सन्चै हुन्छ। म पनि एकदम धेरै नै सन्चै साथीहरू छु। आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। साथीहरू, अनि मलाई धेरैजनाले क्वेसन गरिराख्नु भएको हुन्छ कि दाइ, एक्ज्याक्ट चाहिँ फिनल्यान्ड आउन कति कस्ट लाग्छ भनिदिनु पऱ्यो भनेर। अनि सो म चाहिँ आज 2 मिनटभित्रमा चाहिँ पुरै टोटल कस्ट कति लाग्छ र केमा कति खर्च हुन्छ चाहिँ भन्न गइरहेको छु। यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। यदि हजुर युट्युब च्यानल नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला है त। ढिलै नगरी आजको कुराहरू सुरु गरौँ है त। साथीहरू, फिनल्यान्ड आउन चाहिँ टोटल कस्ट चाहिँ कति लाग्छ भनेको कुराहरूमा चाहिँ दुईवटा हुन्छ। एउटा त तपाईँको कलेज फीमा पनि अन्तर फरक पर्छ, तपाईँको कलेज फी कति हुन्छ भनेर। अनि कलेज फी चाहिँ प्रायः प्रायः फिनल्यान्डको चाहिँ के छ भने कमैमा चाहिँ 4000-5000 युरोस पनि पर्छ भने चाहिँ धेरैमा चाहिँ 9500 युरो र 11,500 युरो चाहिँ कलेज फी हुनसक्छ है साथीहरू। 9500 युरो र 11,500 युरो। अनि सो यस अन्तरमा जोडेर भन्दाखेरि चाहिँ टोटल खर्च चाहिँ तपाईँहरूको चाहिँ कलेज फी अब 11,500 युरो भनेको अहिलेको नेपालको कति युरो, कति कति लाख भयो त भन्दाखेरि त्यो चाहिँ 17-18 लाख हुन्छ। 16-17 लाख चाहिँ भनेको चाहिँ तपाईँको कलेज फी नै गयो साथीहरू, होइन? 17-18 लाख चाहिँ तपाईँको कलेज फी नै लाग्यो। अब मानिलिउँ अब 9500 भने 15 लाख त तपाईँको कलेज फी नै फेरि गयो भनेपछि 9 लाख भयो। अनि तपाईँको भिजा प्रोसेसिङ, भिएफएस डेट अनि प्लेन टिकट सिकट गर्दाखेरि तपाईँको 5 लाख रुपियाँ त्यसमा खर्च हुन्छ। डकुमेन्ट सकुमेन्ट गर्दाखेरि त्यसको 5-6 लाख रुपियाँ खर्च हुन्छ। त्यसमै तपाईँको 23-24 लाख रुपियाँ चाहिँ, तपाईँको 22-23 लाख, 24 लाख रुपियाँ यसमै खर्च भयो। टोटल लाग्ने खर्च यति भयो तपाईँको। जो अब तपाईँहरूको अर्को कुरा रह्यो living expense. So living expense भनेको चाहिँ के हो भन्ने कुराहरू त कति धेरैजनालाई थाहा नहुन सक्दो रहेछ। लिभिङ एक्सपेन्स भनेको चाहिँ साथीहरू, त्यो चाहिँ तपाईँहरू फिनल्यान्ड आउँदाखेरि लिएर आउने पैसालाई चाहिँ लिभिङ एक्सपेन्स भन्छ हो। सो त्यो चाहिँ तपाईँहरूले ब्याङ्क ब्यालेन्समा देखाउनु पर्ने हुन्छ। त्यो चाहिँ अब अहिले चाहिँ सिङ्गलको भन्नुहुन्छ भने चाहिँ 9000 समथिङ कति छ, 9500 समथिङ छ सिङ्गलको। विथ डिपेन्डेन्ट आउँदाखेरि त्यस्तै 18,000 19,000 युरो छ है। सो त्यति भनेको तपाईँको त्यस्तै 28-29 लाख रुपियाँ छ। सो 28-29 लाख रुपियाँ देखाउनु पर्छ तपाईँले। सो 28-29 लाख देखाइसकिसकेपछि चाहिँ तपाईँहरूले सो भिजा आइसकेपछि अब तपाईँहरूले त्यो पैसा नलिई अब फिनल्यान्ड आउनु मिलेन साथीहरू। तपाईँहरू फिनल्यान्ड लिएर आउनु पऱ्यो है। फिनल्यान्ड लिएर आइसकिसकेपछि चाहिँ फिनल्यान्ड आइसकेपछि तपाईँहरूको अब बस्न, खान, रुमको भाडा, अनि तपाईँहरू सुरुमा आएर सब कुराहरू सेटिङ, अब बेड सेट किन्दा ओर्दा तपाईँहरूको खर्च त्यसमा लाग्छ साथीहरू। अब तपाईँहरूको 24-25 लाख त कलेज फी र फिनल्यान्ड आइपुग्दा भिजाको प्रोसेसमै लागिसक्यो भनेपछि अब तपाईँले यहाँ लिभिङ एक्सपेन्समा खर्च गर्नु। तपाईँहरूको महिनाको लाख रुपियाँ सक्नुभयो भने तपाईँ 6-7 महिना काम नला पाउन सक्नुहुन्छ र प्लस 6-7 लाख रुपियाँ जोडिदिउँ भने चाहिँ तपाईँको 30-32 लाख रुपियाँ चाहिँ तपाईँको खर्च भयो साथीहरू। त्यसरी चाहिँ फिनल्यान्ड आउन चाहिँ 32-33 लाख, 34 लाख, 35 लाख, 36-38 लाखसम्म पनि अब तपाईँहरूले एक वर्षसम्म पनि काम पाउनु भएन भने त 38-39 लाखै लाग्न सक्छ। सो यसरी चाहिँ गर्दाखेरि चाहिँ फिनल्यान्ड आउँदाखेरि चाहिँ महँगाइ बढेको हो साथीहरू। नत्र फिनल्यान्ड मात्रै आउन मात्रै भयो भने चाहिँ त्यही तपाईँहरू 25 लाखसम्ममा चाहिँ फिनल्यान्ड आइसक्नुहुन्छ। त्यही हो साथीहरू। तपाईँहरू अझै पनि बुझ्न चाहन्छ भने चाहिँ मलाई इन्स्टाग्राम prajwal_khadka message गर्न सक्नुहुन्छ र डिटेलमा बुझाउन सक्छु भन्दै आजको भिडियो यहाँ टुङ्गाउन चाहन्छु। Thank you so much watching my video. Keep loving, keep do subscribe भन्दै। Okay, bye bye everyone, bye bye.